हेलो नमस्ते। र आज चाहिँ तपाईहरुलाई चाहिँ म एउटा यस्तो औषधिको विषयमा कुरा गरिरहेको छु है। यो तपाईहरुले प्रायले जान्नुहुन्छ, यो चाहिँ कडी पत्ता भन्छ है, यो है कडी पत्ता भन्छ। साउथ इन्डियातिर यो एकदम धेरै युज गर्छ है, यो एकदमै राम्रो कुरो हो। त्यहाँको मान्छे इन्डियाभरिमा यदि हेर्नु भने साउथ इन्डियाको जतिको स्वास्थ्य मान्छे अरू जग्गा साह्रै पाइँदैन है, एउटा एभरेजमा हेर्नु भने। तर त्यहाँको मान्छेले धेरै मात्रामा यसको युज गर्ने गर्छ। यो चाहिँ कडी पत्ता एकदमै तपाईँको पेट सम्बन्धित धेरै बिमारीको औषधि हो यो। यो चाहिँ म चाहिँ सधैँ यसरी खानु सकिन्छ भनेर तपाईँलाई आज देखाउँदैछु है। यो चाहिँ तपाईँहरूले चाहिँ अचारको रूपमा खानु पनि सक्नुहुन्छ। यो कडी पत्तालाई जस्तो यो मिक्सरको जार मैले यहाँ राखेको छु, यो कडी पत्तालाई यसरी हालिदिनुहोस्। र यो टमाटर, यहाँनिर खोर्सानी छ, तपाईँलाई खोर्सानी खानुहुन्छ हुँदैन, यो टमाटरसँग पिसेर खानुभयो भने अचार एकदमै दामी स्वादिष्ट पनि हुन्छ र एकदमै औषधि गुणले चाहिँ भरिपूर्ण भएको यो चिज हो है। र यो भिडियो चाहिँ सबैसँग पुर्याइदिनुहोस् होला र सम्पूर्णले यो खानुहोस्, एकदमै राम्रो हो। पेटलाई यसले शीतल पनि गराउँछ र अरू पनि धेरै यो तपाईँलाई युरिक एसिडको लागि पनि यो राम्रो कुरा हो। सँगसँगै तपाईँहरूको पेटको सम्बन्धी, तपाईँहरूको लिभर पाचन प्रक्रियामा पनि यसले धेरै मद्दत गर्छ है। यो एकदमै राम्रो कुरा हो, तपाईँहरूले खानुहोस्। यसको तपाईँलाई नेक्स्ट टाइम चाहिँ म यसको बोटै देखाउने गर्छु है। यो चाहिँ एउटा एक प्रकारको यो पोथ्रा भनौँ यसलाई, उयो हुन्छ यसको ठुल्ठुलो रुख त साह्रै ठुलो पनि धेरै धेरै ठुल्ठुलो त हुँदैन, तर पोथ्रा पाथरी हुन्छ यसको है। जस्तो मैले यसको पत्ता पत्ता यसरी सुर्काएँ, यहाँ हालेको छु है। अब यहाँनिर टमाटर, खोर्सानी होइन, अब नुन हाल्नुहोस् अनि पिसिदिनुहोस्। यसरी पिसिदिनुहोस् मजाले। हेर्नुहोस् त है, पिसिसकेँ मैले। लु हेर्नुहोस् त कति दामी भयो। हस् त, तपाईँलाई यो भिडियो कस्तो के लाग्यो, राम्रो लाग्यो भने सम्पूर्णसम्म पुर्याइदिनुहोस् होला। बाई, अर्को यस्तै भिडियो लिएर आउनेछु है म।